हामीले देख्यौं राजाका मान्छेहरूले नागरिकको घर जलाउँदा रहेछन्, राजाले जलाउन लगाएका रहेछन्। निरङ्कुशता, स्वेच्छाचारिता र वंशीय शासन पद्धतिका तर्फबाट केही षड्यन्त्रकारी गतिविधिहरू गर्न थालिएको सन्दर्भमा नेपाली जनता त्यो पक्षमा छैन। नेपाली जनताको अभिमत गणतन्त्रकै पक्षमा छ भन्ने कुरा गाउँबाट, बस्तीबाट, टोलबाट, जिल्ला जिल्लाबाट सन्देश दिनको लागि यो कार्यक्रम आयोजित गरिएको छ। सर्वप्रथम हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्नु छैन। जब जब यो देशमा राजतन्त्रले फणा उठाउने गर्छ, फणा 62-63तिर पनि उठाए। राजा ज्ञानेन्द्रले, त्यति तत्कालीन ज्ञानेन्द्रले सत्ता लिँदा सबैभन्दा पहिला मिडियामाथि बन्द गरे, कर्फ्यू लगाए, जनतालाई बोल्न दिएनन्। यो त एक पटक हो कि भनियो। अहिले फेरि हामीले छुट्याइएको मानो खाएर नागार्जुनमा बस भनेको मान्छे कसको इसारामा हो, कसको उक्साहटमा हो थाहा छैन। तर अहिले फेरि म अब चुप लाएर बस्दिन, मलाई समर्थन गर्नुहोस् भनेर आफ्ना मण्डलीहरूलाई सडकमा ल्याउने बित्तिकै राजा आउन खोज्ने प्रवृत्ति देखिने बित्तिकै के हुँदो रहेछ? हामीले देख्यौं राजाका मान्छेहरूले नागरिकको घर जलाउँदा रहेछन्, राजाले जलाउन लगाएका रहेछन्। हामीले देख्यौं सञ्चार गृह कान्तिपुर होस्, अन्नपूर्ण होस् लगायतका सञ्चार गृहहरूलाई तोडफोड गर्दा रहेछ। राजाको कदम अगाडि बढ्ने बित्तिकै उनीहरूले राजनीतिक दलका कार्यालयहरू तोडफोड गर्दा रहेछन्। त्यति मात्र होइन, जिउँदै पत्रकारलाई बाहिरबाट ढोकामा ताला लगाएर भित्र राखेर पोलेर मार्दा रहेछन्। त्यसर्थ राजतन्त्रको चरित्र मान्छे मार्ने हो, काट्ने हो, पोल्ने हो, ध्वंस गर्ने हो, यो विगतका घटनाहरूले देखाइसकेको छ। अब यस्तो ध्वंसकारी तन्त्र फिर्काउँछु भन्ने मान्छेहरू दिमाग नभएका पागलहरूको जमात हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। हामी नागरिकको सम्पत्तिलाई ध्वस्त गर्न चाहँदैनौँ, हामी देशको गरिबीलाई अन्त गर्न चाहन्छौँ। हिजो राजाले शासन गर्दा 2049 सालसम्म देशको निरपेक्ष गरिबीको रेखा मुनि 54% नागरिक थिए। आज त्यो संख्या घटेर 15%मा आएको छ। हिजो बिजुली 8%ले पनि पाउँदैन थियो, आज 95%का जनताको घरमा बिजुली पुगेको छ। हिजो साक्षरता 37% पनि थिएन, आज 76% नागरिकहरू साक्षर छन्। हिजो राजाको शासनमा प्रति व्यक्ति आम्दानी $185 थियो भने अहिले $1410 छ। हिजो 7000 पनि बाटो किलोमिटर बाटो थिएन, अहिले 1,31,000 किलोमिटर बाटो बहुदलीय व्यवस्थाका कारणले सिर्जना भएको छ। समस्या छन् अझै पनि। हामीले बहुदलीय व्यवस्थाले देशको खानेपानीको कुरा होस्, 91% जनतामा खानेपानी पुर्याएको छ, गाउँ गाउँ र बस्तीमा बाटो पुर्याएको छ। टेलिफोन हरेक 3 करोड नागरिकहरूका हातमा एक एकवटा मोबाइल पुग्ने भन्दा बढी स्थिति सिर्जना भएको छ। देश बन्दैछ। समस्या रोजगारीको छ, समस्या उद्योग धन्दा सिर्जना गर्ने कुरा छ, समस्या हाम्रो देशको अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियान जारी छ।
त्यो अभियान नेकपा एमाले र यसको नेतृत्वबाट मात्रै सम्भव छ भन्ने कुरा घटना प्रक्रियाले पुष्टि गरेको छ। तसर्थ अब अहिले राजावादीहरूले दिएको भ्रमलाई राजावादीहरू कस्ता रहेछन् भने तिनकुने हेरे थाहा पाइँदो रहेछ। अस्ति 15 गतेको तिनकुनेमा राजाको अनुहार पडियो। राजाको त्यो अनुहारभित्र जनताको घर जल्दो रहेछ। राजाको त्यो गतिविधिभित्र पत्रकारहरू मारिँदो रहेछ। तसर्थ इतिहासको अजायब घरमा थन्काइएको जुन युगातीत तन्त्र नेपालमा सम्भव छैन, यो नेपाली जनताको अभिमत हो भन्ने कुरा प्रकट गर्न तपाईहरू गाउँ गाउँ र बस्ती बस्तीबाट जागरुक भएर, सचेत भएर यो छोटो समयमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद दिँदै मेरो भनाइलाई टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।